अहिले तपाईँहरूले चाहिँ यो राष्ट्रिय प्रतिभा पुरस्कार पाउनु भएको छ एउटा धुर्मु सुन्तली फाउन्डेसनबाट। छोटो समयमा तपाईँहरूले चाहिँ यति ठुलो पुरस्कार पाउनु भएको छ, कस्तो लागेर अनुभव भइरहेको छ?
खुसी लागेको छ र यो पुरस्कारले थप ऊर्जा मिलेको छ, अझ बढी जिम्मेवारी थपिदिएको छ समाजप्रति, देशप्रति चाहिँ काम गर्नका लागि आजको यो सम्मानले हामीलाई धेरै ठुलो प्रेरणा दिएको छ।
हजुर,
र एउटा कुरा के पनि देखाएको छ भने पुरस्कार पाउनुको लागि अहिले देशमा यति चिज अब हाम्रो सोचाइदेखि लिएर हरेक चिज नकारात्मक भइरहेको बेलामा तपाईँले सानो सकारात्मक सोचले एउटा केही काम गर्नुहोस्, तपाईँ सम्मानित हुनुहुन्छ कि कुनै समय कुरिरहनु पर्दैन, युगौँ युग कुर्नु पर्दैन, किनकि देशलाई सही सेवा सच्चा देशभक्त नागरिकको खाँचो छ। त्यो अभियानको पाइला मात्र टेक्न खोजेका हौँ हामीले धेरै केही गरिसकेका छैनौँ। र भनेपछि तपाईँ पाइला टेक्दा यसरी पुरस्कृत हुन्छ भने सोच्नुहोस् त, देशको लागि गर्दा हामी कतिसँग एप्रिसिएसन हुन्छ होला, एप्रिसिएट कतिले गर्नुहुन्छ होला हामीलाई, हामीले ठुलो सम्पत्ति नै त्यही कमाउँछौँ। त्यही भएर we are feeling very proud.
तपाईँहरूले चाहिँ यो भूकम्प गएपछि यति धेरै कामहरू गर्नुभयो, तपाईँहरूले आफ्नो घर बन्दकी राखेरदेखि लगायत देश विदेशमा तपाईँहरूलाई सहयोगी हातहरू पनि धेरै आए, त्यसबाट तपाईँहरूले अहिले पुरस्कृत आउनुभयो, अहिले हौसला मिलेको छ भन्नुभएको छ। अब यसपछि तपाईँहरूको कदम चाहिँ कस्तो हुनेछ? अझै पनि नेपालमा त अझै पनि त्यस्तो दुःखमा आपदमा परेकाहरू त धेरै छन्, अबको कदमहरू चाहिँ?
हामी निरन्तर यस्ता अभियानहरूमा लागिरहन्छौँ। हामीले भनेकै छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, हाम्रो अभियान भनेको देशलाई समृद्धितर्फ लाने, देशको विकास गर्ने हो, देश बनाउने अभियान हो र देश बनाउने अभिभार युवाकै काँधमा छ। र जब उमेर छँदै हो सबै चिज गर्ने भनेको, देशका लागि काम गर्ने भनेको, उमेर सिद्धिएपछि देश बनाउँछु भनेर सम्भव पनि छैन। युवा अवस्थामै त्यो ऊर्जा हुन्छ, जोस हुन्छ र इच्छा शक्ति भएका मान्छेहरू सबै सङ्गठनित हिसाबमा चाहिँ एक भएर लाग्नुपर्छ र हाम्रो यो अभियान निरन्तर चलिरहन्छ देश बनाउनका लागि, राष्ट्र बनाउनका लागि।
हजुर, त्यही नै हो। अब जुन हिसाबले हुन्छ, जस्तो अहिलेको जस्तै घरैहरू मात्र नबनिराख्लान् होइन, भूकम्प त एउटा सर्टेन टाइममा आयो होइन, अब त्यसले गरेका अन्य अरू क्षतिहरूमा पनि हामीले सहयोगी मन अगाडि बढ्न सक्छ, हाम्रो सहयोगी मनहरू, हामीहरू धुर्मु सुन्तली फाउन्डेसन अगाडि बढ्न सक्छ, अन्य विभिन्न कामहरू। तर सकभर हाम्रो अपेक्षा, हाम्रो चाहिँ एउटा भनौँ न कामना के छ भने काहीँ पनि हतपति अब नेपालीहरूलाई कुनै विपद नआओस् र हामीले काहीँ गएर सहयोग गर्नै नपरोस्, किनकि सम्पूर्ण नेपालीहरू चाहिँ एउटा नागरिक भएर आफैमा इन्डिपेन्डेन्ट हुन सकुन् होइन। त्यो बावजुद पनि काहीँ कतै केही रह्यो भने there is Dhurmu Suntali any time के।
अहिले तपाईँहरूले समाजसेवाको साथसाथै कलाकारिता पनि गरिराख्नु भएको छ, म्युजिक भिडियोमा पनि हामीले देखिरहेको छौँ। अझ बढी चाहिँ कलाकारितामा हामी कहिले देख्छौँ हजुरहरूलाई?
कलाकारितामै हो हामी चाहिँ बन्ने, जुन चिजले हामीलाई चिनायो त्यो चिजबाट टाढा हुन सक्दैनौँ हामी। अब यो अहिले त अब एउटा ठुलो अभियानका साथ चाहिँ अगाडि बढिरहेको र त्यसमा आफै नखटिकन चाहिँ नहुने र देश पनि आफू नखटी चाहिँ बन्दैन पनि र हामी एकीकृत बस्ती विकास निर्माणको क्रममा भएको हुनाले यो परियोजना सकिसकेपछि सामाजिक काम सँगसँगै हाम्रो कलाकारिता जुन रूपमा हामीलाई देख्नु भएको थियो, हामी चिनेका थियौँ, त्यो चिज निरन्तर नै हुन्छ।
अब चाहिँ एउटा मात्रै है, तपाईँहरूले चाहिँ हामी यो तमाम युवाहरूलाई चाहिँ के प्रेरणा दिन चाहनुहुन्छ तपाईँहरूको माध्यमबाट? तपाईँहरूले भनेको चाहिँ धेरै मान्छेहरूले तपाईँहरूलाई नोटिस गरेर हुन्छन्, हामी जस्ता युवाहरूलाई, बेरोजगार युवाहरूलाई धेरै जसो विदेशिएका छन्, कतिपय शिक्षित मान्छे पनि विदेशिएका छन्, आफ्नो देशमा वातावरण भएन भनेर कतिपय युवाहरू विदेशिएका छन्, शिक्षित विदेशिएका छन्, अशिक्षित विदेश छन्। त्यस्ता युवाहरूलाई चाहिँ नेपालमा केही गर्नुपर्छ भन्नेले चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ
अब हामी यही अभियानमा चाहिँ जोडिएर सँगसँगै यात्रा गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छौँ र युवाबाट चाहिँ भविष्य खोजिरहेको बेलामा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि लाखौँ युवाहरू विदेशिन बाध्य हुनुहुन्छ र लाखौँ युवाहरू चाहिँ स्वदेशमै बसेर पनि बेरोजगारीको चपेटामा परिरहनु भएको छ, देशमा भविष्य खोजिरहनु भएको छ। अब हामी नै लागौँ, हामीले नगरे कसले गर्ने त? र अघि पनि मैले भने उमेर सधैँ सबै चिज गर्ने हो र हामी सबै सङ्गठित हिसाबमा चाहिँ एक भएर चाहिँ लागौँ र एकपटक देश बनाउनका लागि नागरिक भएर सोचौँ र पहिला नागरिक, त्यो पछाडि मात्रै अरू चिज सोचौँ र त्यो भएपछि हरेक चिज सम्भव छ, हाम्रै देशमा सबै चिज हुन्छ।
हजुर तपाईँको?
हजुर, त्यही हामीले चाहिँ जस्तो एउटा घर मात्र बनाएको छैनौँ, एउटा बस्ती मात्र बनाएको छैनौँ कि सकारात्मक सोचलाई लिएर सरसफाइ अभियान, मन मस्तिष्ककै सरसफाइ अभियान भनेर पनि अगाडि बढिरहेको छ। त्यो भन्नुको मतलब होइन कुनै युवा वर्गहरू र कोही नेपाली पनि ह्यारास हुनुपर्ने छैन, मतलब हुन्छ नि टेन्सनमा आउनुपर्ने छैन, किनकि तपाईँ हामीले नै गर्ने हो। यो धुर्मु सुन्तलीले घर बनाएको होइन कि हेर्नुहोस् यसरी पनि काम गर्न सकिन्छ भनेर एउटा सिम्पल एउटा स्याम्पल पेस गरेको मात्रै हो। किनकि यसमा चाहिँ अन्य युवाहरूले पनि, जस्तो हामी अहिले चाहिँ गिरानचौरमा छौँ, हामी अहिले सिन्धुपाल्चोकमा छौँ भने अरू युवाहरू अरू ठाउँमा हुन सक्नुहुन्छ। एक ढिक्का भएर धुर्मुसुन्तली जस्ता ठाउँ ठाउँमा युवाहरू जन्मिदिनु भयो भने हामी विदेशी नै पर्दैन। हामीले हाम्रै माटोमा हामीले पसिना बगायौँ भने हाम्रो देश सुन्दर देश, हामीले त्यहाँ कल्पना गरेको देश हामी त्यहीँ भेटाउँछौँ, हामीले त्यही देश बनाउँछौँ र हामी युवा पनि त्यहीँ बन्छौँ। जब तपाईँको अहिले जति पनि चाहिँ युवाहरूलेदेखि लिएर देशवासीले जुन एक एक किसिमको हाम्रो कामलाई एप्रिसिएट गर्नुभएको छ, त्यो ठुलो सम्पत्ति हो जुन चाहिँ हामीले न विदेशमा गएर आर्जन गर्न सक्छौँ न अन्यत्र कतै गएर आर्जन सक्छौँ। यो हाम्रो आत्मा कहिलेकाहीँ असन्तुष्टि हुन्छ, भट्किरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँ ठाउँमा बसेर हामीले देशको लागि मात्र सोचौँ र जो कति पढे लेखेका युवावर्गहरू हुनुहुन्छ उहाँहरूले देशमा गर्ने अवसर छैन, अवसर हामी आफैले खोज्ने हो, आफैले बनाउने हो, अरूले हामीलाई अवसर दिने होइन। हामी पनि आफैले अवसर खोजेर यो चिज बनाएको हो। भूकम्पले दियो एउटा अवसर होइन। त्यस्ता विभिन्न ठाउँहरू हामीले देख्छौँ, त्यो ठाउँमा गएर आफूलाई नै पहिला पहिचान गरेर मसँग यो चिजको क्षमता छ, मैले गर्न सक्छु भन्ने चिज गऱ्यो भने हेर्नुहोस् त सम्पूर्ण नेपालीले साथ दिँदो रहेछ त होइन। अर्को एउटा युवा उठेर चाहिँ म देशको लागि यो गर्छु भन्यो भने we all are there for him or her क्या। सो Thank you.
हस्, धन्यवाद।